अहिलेको समयमा जस्तै यो हाम्रो सरकारहरू एकदमै अस्थिर छ नि होइन, यस्तो बेला हामीले चाहिँ कसरी हाम्रो सरकारबाट चाहिँ यो नीति निर्माणहरूलाई चाहिँ अलिकति शिक्षा क्षेत्रमा विकास गर्नको लागि चाहिँ गर्न सकिन्छ होला त?
सरकार यो खास गरिकन तेस्रो विश्वका सरकारहरू भनौँ, जस्तै दोस्रो विश्वयुद्धपछिको यहाँले कुरा गर्नुभयो भने अमेरिकाको पक्षमा लाग्ने, जस्तै नेटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पक्षमा लाग्ने राज्यहरूलाई प्रथम विश्व, त्यसपछि रसियाले नेतृत्व गरेको वार्सा प्याक्ट भन्ने थियो, त्यसको पछि लाग्ने कम्युनिस्ट देशहरूको समूहलाई दोस्रो विश्व, र ती दुवै पक्ष पुँजीवादीहरू र साम्यवादीहरू विचारधारा भएका देशहरूको पक्ष नलाग्ने, त्योभन्दा फरक धारमा रहेका देशहरूलाई खास गरिकन अलि अल्पविकसित अविकसित देशहरूको समूह छ, त्यसलाई हामी तेस्रो विश्व भन्छौँ। र तेस्रो विश्वका देशहरूको दुर्भाग्य नै के हो भने यी क्षेत्रमा सरकारहरू अस्थिर हुने। किन अस्थिर हुने भने आर्थिक रूपमा अलिकति कमजोर अवस्था भएका देशहरू दुवै पक्षसँग, प्रथमसँग पनि दोस्रोसँग पनि सहयोगको अपेक्षा गर्नुपर्ने, आशा गर्नुपर्ने भएको हुनाले कहिले कसले खेलिदिने, कसैले कसले खेलिदिने, त्यस कारण यी यस्ता देशहरूमा समाजमा राज्य सरकार चाहिँ कमजोर हुने, बेला बेलामा फेरिने, नीति निर्माण त्यति भरपर्दो नहुने हुने त्यो छ नै।
सरकार। विदेशी चलखेलहरू हुने।
तर अर्को फेरि हामीसँग बलियो पक्ष के छ भने यहाँले समाज हेर्नुभयो भने हाम्रो समाज यति बलियो छ, समाजको पारिवारिक संरचना यहाँले हेर्नुभयो, संस्कार हेर्नुभयो भने यति बलियो छ, यति सकारात्मक छ समाज। जस्तै यहाँले भर्खरैको यो जेनजीको घटना हेर्नुभयो भने त्यति ठुलो घटना भयो, त्यति ठुलो जनधनको क्षति भयो, त्यति धेरै मान्छेहरूले ज्यान गुमाए। अनि तर हाम्रो समाजमा कस्तो देखियो भने त्यसको 2 दिनपछि अवस्था सामान्य हुन थाल्यो। किनभने हामीसँग समाज यति बलियो छ कि समाजमा न हाम्रो समाज कुनै जातीय रूपमा बाँडिएको छ, न हाम्रो समाज धार्मिक रूपमा बाँडिएको छ, न भाषिक रूपमा बाँडिएको छ। त्यो हामी सामाजिक स्ट्रक्चर यति बलियो छ। तपाईँ विकसित देश, विकसित भनिएका देशहरूको सामाजिक तपाईँ स्ट्रक्चर, त्यहाँको संरचना हेर्नुभयो भने उनीहरूको सामाजिक संरचना, पारिवारिक संरचना एकदमै कमजोर छ। अनि यहाँले हेर्नुभयो भने अमेरिका जस्तो देशमा त्यहाँ 6 करोड मान्छेहरू सडकमा बस्छन् भनिन्छ। भारत जस्तो देशमा 5 करोड मान्छेहरू तपाईँको सडकमा बस्छन् भनिन्छ।
हो।
मैले एकपटक एउटा सहरको भ्रमणको बेलामा पुना सहरमा हामी थियौँ बिजनेस टुरको सिलसिलामा इन्डियामा।
इन्डिया।
साँझ तपाईँको 9 बजे 9:30 बजे हामी हिँड्दाखेरि सडक पेटीमा हिँड्न सक्ने अवस्था थिएन, किनभने त्यो कहाँबाट मान्छेहरू आए सडकमा पेटीमा सुत्दो रहेछन् उनीहरू। दिनभरि कहाँ कहाँ बस्छन् उनीहरू, कहाँ के काम गर्छन् थाहा छैन। तर साँझमा तपाईँ पुना जस्तो सहरमा तपाईँ दसौँ तलाका बिल्डिङहरू छन्, 5 स्टार होटेलहरू छ त्यहाँ होइन, महँगो महँगो गाडीहरू चलिरहेको छ सडकमा, तर सयौँ मान्छेहरू सडकमा आएर सुतेको छ। त्यस कारणले त्यो अवस्था तपाईँ काठमाडौँमा हेर्नुभयो भने त्यसको सङ्ख्या असाध्यै न्यून छ। राज्यले अलिकति राम्रो पोलिसी बनाइदियो भने जे जति सडक मानवहरू छन् अथवा सडक बालबालिका त्यसलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ। त्यसको कारण के छ भने हामीसँग समाजको संरचना असाध्यै बलियो छ, अनि सरकार कमजोर, समाज बलियो, अनि ती विकसित भनिएका देशहरूको सरकार बलियो, तिनीहरूको सिस्टम बलियो छ, तर उनको सामाजिक पारिवारिक संरचना कमजोर छ। त्यस कारण हामीसँग जे छ त्यसैलाई हामी पक्रेर अगाडि बढ्नुपर्छ, हाम्रो समाजलाई अगाडि लिएर जानुपर्छ र धेरै सकारात्मक कुरा हुनसक्छ। सरकारलाई जुन अस्थिर जुन सरकारहरू छन् त्यसलाई पनि हामी अलिकति शिक्षाको स्तरलाई, जनता चेतनाको स्तरलाई अलिकति माथि उठाउन सक्यौँ भने सरकार पनि स्थिर हुन्छ, यहाँको आर्थिक अवस्था पनि सुधार्न सकिन्छ र यहाँको शैक्षिक अवस्था पनि सजिलैसँग सुधार्न सकिन्छ।
यत्रो वर्षसम्म आफ्नो जीवनलाई चाहिँ एउटा देशको लागि जस्तो गरी सुम्पिनु हुने हाम्रो महावीर पुन वैज्ञानिक, महान वैज्ञानिक हुनुहुन्छ नेपालको लागि होइन, उहाँ जस्तो मान्छे शिक्षा मन्त्री भइरहँदाखेरि अहिले शिक्षामा कस्तो परिवर्तनहरू उहाँले ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
उहाँलाई थाहा छ, उहाँ नेपालको तल्लो सायद हाई स्कुलसम्मको उहाँले नेपालमै पढ्नुभयो, त्यसपछि जापानमा, अमेरिकामा उहाँले पढ्नु पनि भयो, त्यसपछि आफै रिसर्च पनि गरिरहनु भएको छ, उहाँले राष्ट्रिय आविष्कार केन्द्र चलाइ पनि रहनु भएको छ।
हजुर।
उहाँलाई देशको अर्थतन्त्रको बारेमा, देशको शैक्षिक नीतिको बारेमा, अब त राजनीति पनि उहाँले बुझ्नुहुने भयो पोलिटिक्समा गएपछि, र उहाँ जस्तो मान्छेहरूको एक्सपर्टिज जुन छ त्यसलाई प्रयोग गर्न सक्यो भने, किनभने उहाँले एकजना मन्त्रीले देशको सबै पोलिसी एकैचोटि बनाउन सक्छ भन्ने छैन, किनभने हाम्रा ऐनहरू छन्, नियमहरू छन्, पछि संसदले अहिले एउटा नयाँ शिक्षा ऐन पनि सायद छलफलमै छ होला, नयाँ आवश्यकता अनुसार शिक्षा ऐन पनि पारित गर्ला, संसदले गर्ला। तर पनि के फरक पर्छ भने एकजना शिक्षा क्षेत्रमा दखल भएको व्यक्ति देशको मन्त्रालयको नेतृत्व गर्दैखेरि त्यसबाट धेरै सकारात्मक कुरा हुनसक्छ भन्ने हामी लाग्छ। किनभने कमसेकम पनि उहाँले नेपालको जुन कटु यथार्थ छ, उहाँ आफ्नो एउटा पुस्तक बिक्री गर्ने सिलसिलामा लगभग लगभग नेपालका सबै जिल्लाहरूको भ्रमण पनि गर्नुभएको छ उहाँले। अनि कुन कसरी आर्थिक उपार्जन गर्न सकिन्छ, कसरी पोलिसी बनाउन सकिन्छ भन्ने उहाँलाई व्यक्तिगत रूपमा प्रशस्त पर्याप्त मात्रामा ज्ञान छ। र उहाँको यतिसँग काम गर्न सक्ने क्षमता छ कि म एकचोटि घुम्दै किर्तिपुरमा रहेको उहाँको राष्ट्रिय आविष्कार केन्द्रमा जाँदाखेरि हाफ पाइन्ट लगाएर अनि त्यहाँ एउटा केही निर्माण हुँदै थियो, उहाँ आफै यो यो ठाउँमा सिमेन्ट यहाँ हाल, यो मिलाऊ भनेर आफै दिनभरि खटेर काम गरिरहनु भएको थियो। त्यस्तो फिल्डमै काम गर्न सक्ने व्यक्ति नेपालको सन्दर्भमा कमै व्यक्ति पदमा पुग्ने गर्छन्। र यदि उहाँले गलत मान्छेहरूको बहकाउमा लागेर उहाँले गलत निर्णय गर्नु भएन भने, आफूलाई अलिकति उहाँले अलि स्ट्रिक्ट राख्न सक्नुभयो भने उहाँको पालामा शिक्षामा सुधार हुनसक्छ, नीतिमा सुधार हुनसक्छ।